सुलसुले।
नमस्कार, म रबिन्द्र खड्का, नेपाल चलचित्र कलाकार संघको अध्यक्ष। हजुरहरूलाई एउटा जानकारी अनि हजुरहरूको सहभागिता अनि हजुरहरूको साथ र सहयोगको लागि एउटा विनम्र अनुरोध गर्दछु। यही कार्तिक 30 गतेका दिन नोभेम्बर 16 तारिकमा हामीले चाहिँ एउटा ऐतिहासिक यो चलचित्र कलाकर्मीहरू, सङ्गीतकर्मीहरू, समाजसेवीहरू हामी मिलेर एउटा म्याराथन दौडको प्रतियोगिता 3 किलोमिटरको कार्यक्रम गर्दैछौँ। त्यसमा 50औं वर्ष प्रवेश गरेको एउटा पुरानो कान्ति सांस्कृतिक केन्द्र र हामी नेपाल चलचित्र कलाकार संघ 31औं वर्ष पुरा गरेर 32औं वर्ष पुरा गरेको अवसरमा हामीले एउटा यो राम्रो कार्यक्रमको आयोजना गरेका छौँ र यसमा असंख्य कलाकर्मीहरूको सहभागिता हुने हामीले आशा एवं विश्वास लिएका छौँ र यस कार्यक्रममा हजुरहरू पनि हामीलाई सहयोगी, सहभागिता र साथ दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो कार्यक्रमको चाहिँ रिभल इभेन्ट प्राइभेट लिमिटेडले व्यवस्थापकको रूपमा सक्रिय छ। त्यसैगरी यो कार्यक्रम चाहिँ हामीले बिहान 7:30 बजे यो कान्ति सांस्कृतिक केन्द्र ठ्याक्कै हाम्रो राष्ट्रपतिज्यूको भवनको अगाडिपट्टि पर्छ, त्यहाँ उपस्थित हुने र हामी त्यहाँबाट 3 किलोमिटर यता एम्बेसडर होटलको टर्निङसम्म हामी पुगेर फेरि फर्केर त्यही ठाउँमा जान्छौँ। अनि हामीले त्यहाँ एउटा प्रथम, द्वितीय र तृतीयलाई पुरस्कारको पनि व्यवस्थापन गरेका छौँ हामीले। र त्यस बाहेक पनि अझ अत्याधिक एउटा हामीले सोच राखेको एउटा नेपालका प्रतिष्ठित व्यक्तित्वहरूलाई एउटा सम्मान पनि राखेको छौँ। कान्ति सांस्कृतिक केन्द्र र नेपाल चलचित्र कलाकार संघमा योगदान पुर्याउनेहरू, अग्रज कलाकर्मीहरू, सामाजिक र प्रतिष्ठित व्यक्तित्वहरूलाई चाहिँ हामीले एउटा सम्मानको कार्यक्रम पनि राखेका छौँ। त्यसकारण फेरि पनि म भन्दछु, त्यो एउटा सुअवसरमा हजुरहरूको साथ, सहयोग र सहभागिताको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। धन्यवाद।